So hello guys, welcome to my YouTube channel. So आज हामी बन्दीपुर केबल कारमा छौँ। सो तपाईँ छौँ बन्दीपुर केबल कारको साथीहरू। सो आज बोलबम कार्यक्रम छ, पछाडि शिवलिङ्गको छ। सो रमाइलो छ बन्दीपुर एरिया, यस्तो छ रमाइलो ठाउँ। मान्छेहरू आउँछ फोटो खिच्न। अब म आमालाई एकछिन त्यही तल झर्छु। अहिले साथीहरू, यो चाहिँ केबल कार चढ्ने एरिया हो। भर्खर तल गइसक्यो थियो, I miss the part. अन्त रमाइलो एरिया, सबैजना फोटो खिच्दै यहाँ कति रमाइलो। र भित्र स्टेसनमा चाहिँ रेस्टुरेन्टहरू सबै छ, सबै छ। Enjoy free ticket and the sun. पछाडि यसो सबैजना साथीहरू, पछाडि यसो don't touch. भित्रको हेर्नु साथीहरू, भित्र केबल कार स्टेसन, हामी चाहिँ भित्र छौँ। सो भित्र अब घुम्दै साथीहरू, म पनि पछाडि छु, म पनि भित्र आइसकेँ। सो don't touch है साथीहरू, पछाडि पुतला छ, त्यही भएर छुन मिल्दैन कि। अहिले चाहिँ हामी बन्दीपुरको स्टेसनको भित्र, यहाँ रेस्टुरेन्ट पनि छ। यो सबै बुफेहरू सबै यतै छ, यतै छ बुफे सिस्टम हो सबै। यहाँ रेस्टुरेन्टको यसलाई खाना चाहिँ एकदम मिठो छ मलाई लाग्छ। So it's very nice. So out of 8 out of 10. So ठिक छ, ओके, खाना चाहिँ मिठो छ मलाई। अनि सो भर्खरै म खाना पेट भएर सिधेर पछि भ्लग पनि बनाएको छु। सो अहिले चाहिँ हामी भर्खरै बन्दीपुर हिलको भित्र खानपिन सिद्धिएर अहिले चाहिँ हामी एकछिन बाहिर घुम्दैछौँ। शिवलिङ्गको यही छ स्ट्याचु। र यो I love बन्दीपुरको छ। सो अहिले चाहिँ हामी चितवन आइपुगेको छौँ। चितवन भरतपुर वार्ड नम्बर 26 दिव्यनगरमा छौँ। यसको नजिकै वडा कार्यालय छ। र अहिले चाहिँ हामी यतिकै अब चितवन घुम्दै, अनि बुवा चाहिँ एउटा मालपोतको एउटा त्यही अब फोटोकपी लिँदै साथीहरू अब चाहिँ चितवन आइपुगेको छ। गर्मी त गर्मी छ। यो पारिपट्टि तान्डी, यो अब नारायण भनेको अलि अगाडि पर्छ। यो चाहिँ अब दिव्यनगर। यस खुसी लाग्यो, मेरो दोस्रो घर चितवन आइपुगेँ, एकदम खुसी। अहिले चाहिँ म चितवनमा आफ्नै घर जग्गामा छु। अनि यो चाहिँ हाम्रो गाउँठाउँको एरिया हो। अनि अहिले चाहिँ यही दिव्यनगर यस्तो छ चितवनको। यो हामी सो चाहिँ हेर्नुहोस् साथीहरू, अब बिस्तारै घुम्दै अब हिँड्ने सब परिवार चाहिँ हेर्नको लागि। सो बाटो मजाले पिच भइसक्यो नि त पछाडि साथीहरू, बाटो त मजाले पिच भएर खेतै जस्तो राम्रो। यो दिव्यनगरको पिच मजाले गरिसक्यो। सो यतिकै रमाइलो लाग्यो मलाई आज चाहिँ। अब हेरौँ, अब आज राति बस्ने चितवनतिर, भोलि बिहान पोखरातिर हेरौँ भनेको त्यही मात्रै हो। अब हेरौँ कस्तो छ यात्रा। अब हिलोमा अब हिँड्न सकिनँ, त्यही हो। सो हिलोको त राम्रो एउटा अनुभव के भने हिँड्ने बित्तिकै मेरो पनि त्यस्तै जुत्ता फस्यो, तर के फरक छैन, रमाइलो लाग्छ। सो अहिले चाहिँ म घर आइपुगिसक्यो। बाटो त्यस्तो छ त मैले धेरै भ्लग पनि खिचेन, तर आज दुई ठाउँ गएर आएको, यो बन्दीपुर अनि चितवन पनि गएर आएको छु। र जस रमाइलो दिन पनि थियो, तर धेरै त खास खिचेन, तर it's okay साथीहरू। यदि तपाईँ मेरो नयाँ च्यानलमा हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नु न, अनि सेयर पनि गर्नु। So keep and just watch my videos. फेरि अर्को नयाँ भिडियो पनि आउँदैछ। So stay tune. So press the bell icon. हस् त, जय नेपाल।